सिम्पल कुरा छ। आफ्नो पैसाले राजनीति गर्नेलाई हामीले सघाउनु पर्ने या हाम्रै पैसा खाएर हामीलाई नै घोडा बनाउनेलाई हामीले सघाउनु पर्ने भन्ने कुरो प्रश्न छ। होइन, यो प्रजातान्त्रिक मोर्चामा समिति भनेको सानो कुरो होइन। पञ्चायतको समिति मेम्बर हुनु भनेको सानो पोस्ट होइन, सानो जिम्मेवारी होइन। र त्यो भित्र रहेर पनि आज यो सत्तासीन पार्टीमा बसेर मेरो मात्रै नभएर यो टिस्टा भेलीकै, यो गोर्खे सन्तानकै भविष्य डमाडोल छ भन्ने उहाँलाई काहीँ न काहीँ भान भयो, महसुस भयो। र उहाँले जुन चाहिँ एउटा साहस त नभनौँ, एउटा जुन प्रकारको उहाँको साहस सँगसँगै हामीले एउटा नेतृत्व गरिसकेपछि मेरो यो भेगलाई, यो सन्तानलाई मैले सठिक दिशानिर्देश दिनुपर्छ भनेर आज अजय एडवर्ड आइजिजिएफको साथमा आएर मात्रै यो जग्गालाई हामी के गर्न सक्छौँ भन्ने एउटा उहाँको विवेकले उहाँले एउटा टेक लिइसक्नु भएको छ। साँच्चै नै सराहनीय छ। हामी हाम्रो पार्टीको तर्फबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट भाइ लगायत सम्पूर्ण यो कम्जेल, लोवर कम्जेलको हाम्रो बासिन्दा गोर्खे सन्तानलाई हामी हृदय खोलेर हामी स्वागत जनाउन चाहन्छौँ। एकदम हृदय खोलेर। मेरो आज उमेर हेर्नु हो भने लगभग 39 वर्षको उमेर पुगेँ र म अजय एडवर्डज्यूसँग लगभग 4 वर्षको लगा लाग्यो। र म कहिले पनि मैले राजनीति गर्दाखेरि मैले नेताको प्यालो हुने काम कहिले पनि गरिनँ, कहिले पनि गरिनँ। अनि किन आज मलाई लाग्छ, हामीले साँच्चै हेर्नुहोस्, हामीले सिम्पल प्रकारले छुटाउन सक्छौँ। यो जुन चाहिँ जिटिएमा फन्ड आउँछ, एमएलए विधायकको अन्डरमा फन्ड आउँछ, एमपीको अन्डरमा फन्ड आउँछ। यो कसको पैसा? यो तपाईँ र मेरो पैसा हो। अनि यो गरिब, यो निमुको जनताको लागि, यहाँको भेगको लागि आएको जुन चाहिँ सरकारी पैसा हुन्छ, तपाईँ र मेरो पैसा, त्यसमा सत्तामा बस्ने दाजुभाइहरूले चाहिँ तपाईँ र मेरो पैसा चाहिँ उसको गोजीमा 60% अनि विकासको नाममा 40% गरिरहेको छ। तर अजय एडवर्ड महोदयले आफ्नो गोजीको पैसा हालेर जग्गा जग्गामा मान्छेलाई, बिमारीलाई पुल बनाउने काम, मान्छेको बाटोघाटो बनाउने काम गरिरहनु भएको। सिम्पल कुरा छ। आफ्नो पैसाले राजनीति गर्नेलाई हामीले सघाउनु पर्ने या हाम्रै पैसा खाएर हामीलाई नै घोडा बनाउनेलाई हामीले सघाउनु पर्ने भन्ने कुरो। त्यसले गर्दा कमजोर बस्ती, कमजोर जुन चाहिँ लोवर कमजोर कमानबाट तपाईँहरूले एउटा हृदय खोलेर तपाईँहरू आउनुभएको छ, एकदमै न्यानो स्वागत छ।